सो गाइस, मैले चाहिँ अब यो करेला काटिसकेँ नि त, पाके जस्तो भइसक्यो कि। अब हेर्नु न यहाँ मकै लडेको, यस्तै यस्तैहरू मात्रै। अनि यसलाई चाहिँ फ्राई गर्ने, अनि त्यस पछाडि सो हेलो एभ्रीवान, सेवा नमस्ते, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang है। हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। डेली भ्लग गर्ने क्रममा आज पनि आइसकेँ म एउटा नयाँ भिडियो एन्ड भ्लग लिएर। सो साथीहरू, अनि आज चाहिँ मेरो यहाँ टिका देख्नुहुँदैछ होला होइन हजुरहरूले। आज चाहिँ विश्वकर्मा पूजा हो नि त साथीहरू। अनि यहाँ बाबाले चाहिँ बाइकको पूजा गरेर हामीलाई टिका लगाइदिनु भएको। अनि मलाई हिजो बेलुकै बुढाले चाहिँ उठेर तिमीले पनि पूजा गर्नु है भन्नुहुँदैछ त, म त बिर्सेर उठ्यो अरे, गामगुम खाजाहरू पो खाइगएछु है। अनि कुखुरा चाहिँ अनि साथीहरू, अनि आज चाहिँ अब सधैँ मैले चाहिँ डेली अब घाँस काट्न जाँदाखेरि भिडियोको स्टार्ट गर्थेँ नि त। अनि आज चाहिँ म के मारौँ हौ एकै दिएर। अनि आज चाहिँ म घरमै छु होइन, तपाईँहरू पनि अचम्म परिराख्नु भएको होला होइन, यो कुखुरा चाहिँ कस्तो हौ। अनि सो साथीहरू, आज चाहिँ अब मम्मी बाबाहरू गाउँतिर जानुभएको छ गाउँमा होइन। अनि म चाहिँ आज स्टर्मी र म छौँ। अनि स्टर्मी बेबी चाहिँ पर किचनमा भिडियो हेरिरहेको छ। अनि म चाहिँ यहाँ खानाहरू गर्नुपर्ने साथीहरू, त यो अब हेर्दै गर्नु होला होइन आज के के गरिन्छ। अब हिजो पञ्चौली गएको भिडियो हेर्नुभयो होला कतिले, अनि हेर्नुभएको छैन भने गएर मेरो भिडियोमा हेरिदिनु होला सबैले। अनि आजको भिडियोमा पनि अब के के गरिन्छ होइन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, भिडियोलाई स्किप नगरिकन सपोर्ट गरिदिनु होला, हेरिदिनु होला होइन। सो साथीहरू, त्यही हो, आज म के के गर्छु। अब अहिले चाहिँ खानाहरू पकाउनु पर्ने छ, सो हेर्दै गर्नु होला, stay tune guys. So guys, अनि म चाहिँ अब यहाँनिर खाना बसाइरहेको छु। अनि अब तरकारी बसाउन लागिरहेको छु। तरकारी चाहिँ यहाँ करेला काटेर अब यसलाई फ्राई गर्नुपर्ने छ। मेरो छोरी चाहिँ भाइ हेर्दैछ, पिरीमा बस न नानी उहुँ भन्छ। अनि सो त्यही हो साथीहरू, कति मासु खाने होइन त, आज त तिते करेला पनि खाने हो नि त। सो त्यही हो साथीहरू, अब म यसलाई काटेर पकाउँछु, हेर्दै गर्नु होला है त। सो गाइज, म चाहिँ अब तरकारी काट्दैछु है त, तिते करेला। यो करेला चाहिँ बाबाले ल्याइदिनु, तल माइतको बाबाले पहिले पनि ल्याइदिनु भएको थियो। अनि हिजो पञ्चमीमा पनि आउनुभएको थियो नि त, अनि ल्याइदिनु भएको थियो। अनि सो अब यसलाई चाहिँ म काट्दैछु है त। यसलाई चाहिँ फ्राई गर्ने, अनि त्यस पछाडि अनि अर्को रसवाला तरकारी चाहिँ म किनेमा पकाउँछु है त, हेर्दै गर्नुहोला। कुखुरा कराएर नि आज यस्तो दिमाग खराब गर्दैछ। सो गाइस, मैले चाहिँ अब यो करेला काटिसकेँ नि त, अब भने चाहिँ म पकाउँछु होइन। यहाँ चाहिँ अब मैले तेल नलगाइकन सुरुमा खराउँछु, अनि मात्र तेल लगाउँछु। खराएको मन पराउनुहुन्छ नि त हाम्रो बाबाहरूले चाहिँ यहाँ घरमा, अनि सो त्यही भएर म चाहिँ अब त्यसरी पकाउँछु है त साथीहरू। कराई नै रन्किसक्यो। अब पहिले यसलाई खराउने अनि मात्रै तेल लगाउने है त साथीहरू। हेर्दै गर्नुहोला म कसरी पकाउँछु। अनि यहाँ चाहिँ मेरो खाना पाक्दैछ है त। सो गाइस, अब भने चाहिँ म यसमा तेल लगाएर भुट्छु है त। गाइस, फाइनल्ली होइन करेला चाहिँ यस्तो भएको छ। अनि यस्तो अब यो चाहिँ पाक्न पाक्नै लाग्यो। अनि त्यस पछाडि चाहिँ म किनेमाको तरकारी पकाउँछु है त साथीहरू।
गाइज, यहाँ चाहिँ मैले करेला पकाइसकेको छु होइन। एन्ड अब भने चाहिँ म यहाँ किनेमा पकाउन लागिरहेको छु है। किराँतीहरू हो साथीहरू, किनेमा हजुरहरूलाई मन पर्दैन होला होइन, हामीलाई चाहिँ फेरि एकदम स्पेसल हो है किनेमा चाहिँ हाम्रो लागि मनपर्छ। सो पकाउन लागिरहेको छु होइन, त्यही करेला पकाएको कराईमा इग्नोर नगर्नु होला। यहाँ चाहिँ अब कोइला निकाल्दैछु, किनभने हामी खाना चाहिँ डेली यो कोइलामा पकाउँछौँ नि त, अनि कोइला झिक्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ मैले अब यहाँ लसुन छ अनि यो टोमेटो छ, अनि यो लगाएर पकाउँछौँ, अब पकाउँछु है त। यसो हेर्दै गर्नु होला। अनि मैले किनेमा चाहिँ भिजाइरहेको छु। म चाहिँ मेरै स्टाइलमा पकाउँछु है साथीहरू, मम्मीले अर्कै स्टाइलमा पकाउनुहुन्छ, म मेरै स्टाइलमा पकाउँछु होइन। स्टोन बेबी चाहिँ पुरा कार्टुन हेरिरहेछ नि त आफ्नै धुनमा, अनि म चाहिँ यता तरकारी पकाइरहेको छु। अनि त्यो मजाले खरिसकेपछि चाहिँ म गार्लिक लगाउँछु है त साथीहरू, किनभने गार्लिकमा मिठो हुन्छ क्या यो किनेमा चाहिँ। यत्तिको भएपछि टोमेटो, अब चाहिँ म किनेमा लगाउँछु। सो गाइज, किनेमाको तरकारी पनि पाक्यो है त, मैले चाहिँ पकाइसकेँ। अनि अब भने चाहिँ म यस्तो पाकेँ जस्तो भइसकेँ कि अब सो हेर्दै गर्नु होला है त। हेलो हेलो साथीहरू होइन, अब खानाहरू चाहिँ खाइयो, मम्मीहरू पनि आउनुभयो होइन। अनि सो आज चाहिँ मैले घाँस पनि काटेको थिइनँ, अब मकै पनि भाँच्नु पर्ने छ। सो साथीहरू, आजदेखि चाहिँ म फटाफट मौसमले साथ दिए अनुसार चाहिँ मकै भाँच्नेछु। साथीहरू, सबैको मकै भाँचिसक्नु भयो होला गाउँतिर होइन, हाम्रो चाहिँ सकेको छैन। अनि सो त्यही हो साथीहरू, म फेरि मकै भाँच्नलाई गइरहेको छु। सो हेर्दै गर्नु होला है त, मकै भाँच्दै भिडियो बनाउनलाई अप्ठ्यारो हुन्छ नि त। सो अब हेर्दै गर्नु होला, म फटाफट मकै भाँच्छु है त। गाइज होइन, मैले चाहिँ पुरा मकै भाँचिरहेको छु। आमामामा, गल्नु चाहिँ यस्तो गलेको छु कि आज म होइन, भाँच्दै ओसार्दै भाँच्दै ओसार, घाम यस्तो टाउको फुट्ने लागिरहेछ है। यहाँ हेर्नु न, यहाँ मकै लडेको यस्तो छ है। अनि सो मैले अघि चाहिँ उताबाट मकै भाँच्दै भाँच्दै आइरहेको थिएँ, अहिले चाहिँ अब यताबाट भाँच्छु म। अनि अब जे होस् यो गरामा चाहिँ दुई भारी जति आउँछ कि दुई भारी पनि आउँदैन कि होइन। अनि टार्गेट चाहिँ मैले आज यो गरा सक्ने नै गरेको थिएँ, अनि ठिक्क सक्ने रहेछु आज चाहिँ मैले। अब भोक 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 पनि लाग्दैछ होइन, गाह्रो छ हौ साथीहरू, गाह्रो छ। अनि अब मकै चाहिँ यतापट्टि चाहिँ मुसाले खाएर होइन सबै यस्तै यस्तै मात्रै रहेछ है, यस्तै यस्तैहरू मात्रै। अनि सो साथीहरू, मैले मेरो त्यतातिर ल्याइरहेको छु। अब यतिमा कति निस्किन्छ त्यो म भाँच्ने नै छु। सो हेर्दै गर्नु होला है त अब मेरो भिडियोलाई चाहिँ है त साथीहरू। अब भने म फेरि मकै भाँच्न थाल्छु है त। सो गाइस, यो चाहिँ मेरो सेकेन्ड लास्ट भारी है। मैले चाहिँ यति आज मकै भाँचेको छु कि है, आमामामा गर्मी भएर पाक्ने बेला भइसक्यो उस्तै। अनि यहाँ छ अलिकति भाँचेको, अनि यहाँ यति उब्रियो क्या, नसक्ने पऱ्यो एकैचोटिमा। अनि सो त यो साथीहरू, अब भने चाहिँ म फेरि भारी लगेर जान्छु होइन। यो लगेर आएपछि अर्को भारी पनि आउँछु। अनि त्यस पछाडि यो चाहिँ हाम्रो सेकेन्ड भने चाहिँ यो चाहिँ हाम्रो सानो टार हो साथीहरू होइन। लेखको टारहरू कत्रो कत्रो हुन्छ भन्ने कुरा चाहिँ अब हजुरहरूलाई थाहा छ कि छैन होइन, मलाई पनि यतै आएर मात्र थाहा भएको। अनि सानो टार यो चाहिँ, ठुलो टार चाहिँ अब भोलिदेखि भाँच्छु म। कति दिन लाग्ने हो मलाई एक्लैलाई त हराइजान्छु होइन, एक्लैले नै भाँच्नुपर्छ नि त अब। अनि सो त्यही हो साथीहरू, म अब घर जाँदैछु अहिलेलाई चाहिँ। ल है त साथीहरू, म चाहिँ अर्को भारी पनि भाँच्न आइसकेँ होइन मकै। अब यो चाहिँ मेरो लास्ट भारी हुन्छ यो गराको। अनि आज चाहिँ म यति नै भाँच्छु होला होइन। मकै चाहिँ सबै के अरे उसले खाएर, मुसाले खाएर होइन साथीहरू, यस्तो मात्र छ है, यस्तो मात्रै छ मकै। ल त्यो नि कहाँ झऱ्यो झऱ्यो, यस्तो छ। उतापट्टि चाहिँ अलिक ठुलो ठुलै घोगाहरू थियो, यतापट्टि चाहिँ खासै घोगा पनि छैन साथीहरू होइन, छैन रहेछ भनौँ न। अनि यस्तो अप्ठ्यारो हुन्छ कि एक हातले भाँच्नलाई चाहिँ नि मुस्किल छ साथीहरू। सो साथीहरू होइन, अब यो लास्ट भारी हुन्छ मेरो चाहिँ। अब मलाई मकै भाँच्नलाई अप्ठ्यारो भयो कि एक हातले चाहिँ। सो साथीहरू हेर्दै गर्नु होला है त, अब म भाँच्छु फटाफट। सो गाइज यति नै हो है, यो सानो टारको चाहिँ अब मैले भाँचिसकेँ होइन। अब भने चाहिँ म घर जाँदैछु। अब गएर बनाउनु पर्ने हुन्छ साथीहरू, खाजाहरू खानुपर्ने हुन्छ। अब भने चाहिँ म फटाफट घर जान्छु।